थाई गरेर झन्डै झन्डै 70-72 घर कुटिया छन् भने उनीहरूको सम्पूर्णको लगभग सुन्तलाहरू चाहिँ फुलिरहेको अवस्था पनि छ। अहिले रेटको हिसाबले कृषकले पाउनुपर्ने रेटमा ठिकै सन्तोषजनक नै छ, तर बेसी गरी सडक को अभावको कारण यहाँको राम्रो बजेट सडकमा पर्न नसक्नु र बाटोको स्तर उन्नति हुन नसक्नु अलिकति केही समस्याहरू देखिएको छ भने यहाँको सम्पूर्ण सुन्तला चाहिँ काठमाडौँ पोखरा मार्केटमा चाहिँ गइरहेको छ, कतिरहेको छ। अनि पोहोरको सन्दर्भमा सुन्तलाहरू अलिक केही पातलो जस्तो देखिएको छ, तर पनि नयाँ बुटारी भएको कारणले अब बढ्ने कुरो स्वाभाविक हो। ल समग्र रूपमा तल्लो राखु उभो राखुमा चाहिँ झन्डै 2 करोड 1.25 करोडको रूपमा चाहिँ यहाँको सुन्तला चाहिँ बाहिर जाने गरेको छ।
त्यही विदेशतिर गइयो अब 8-10 वर्ष अगाडि। त्यसपछि अब विदेशतिर गइएन, यहीँ अब सुन्तला खेती गर्ने बस्ने। पोहोर साल अब त्यही 320 त्यस्तै आएको थियो अरे, अहिले अब त्यही 200 आउँछ कि अलिक कम फल्यो, 200 जति आउँछ होला अहिले। त्यही नै हो, अब त्यही 200 जति बिरुवा छ कि फल्ने बिरुवा त्यही 160-70 त्यस्तै होला। समस्या अब त्यही बाटो अलि राम्रो भइदिए राम्रो हुन्थ्यो, यहाँ आएर लग्थ्यो। अब यहाँबाट ट्र्याक्टरमा लगेर तल लगेर तलबाट काठमाडौँ लग्छ। त्यही नै हो, बाटो अलि राम्रो भइदिएपछि हामीले यहाँ सजिलो हुन्थ्यो।
पहिला अब मकै कोदो खेती हुन्थ्यो भनेपछि अब सुन्तला जबदेखि सुन्तला रोप्न लाग्यो, सुन्तला रोपेदेखि अब सञ्चालन हुँदैछ सुन्तला रोपेको। अब सुन्तला रोपेको उहाँ सिधै यहाँदेखि डाइरेक्ट कालीमाटी पठाइदिन्छ हामीले। अहिलेसम्म हामीले अब ठेक्का लिएर आफैले काम गरेछ। काम गर्दाखेरि अब कम्तीमा अहिलेसम्म 4 गाडी पठाइयो। 4 गाडीमा तपाईँको 500-600 क्रेट पठाइसक्यो हामीले।